नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू तपाईलाई मन पर्नेछन्। कथाहरूलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आजको लागि पहिलो कथा कुम्भनदास र अकबरको कथा। प्राचीन भारतको वैभवपूर्ण इतिहासमा धेरै सन्तहरूले आफ्नो भक्ति र ज्ञानले समाजलाई उज्यालो दिएका थिए। तीमध्ये एक थिए कुम्भनदास, जो गोस्वामी वल्लभाचार्यका शिष्य थिए। उनलाई अष्टछापका कविहरूमा गणना गरिन्थ्यो, जसमा 8 जना श्रेष्ठ भक्त कविहरू थिए र जसले कृष्ण भक्तिमा आफ्नो जीवन समर्पित गरेका थिए। कुम्भनदासको जन्म राजस्थानको एक सामान्य परिवारमा भएको थियो, तर उनको हृदय सधैँ भगवान कृष्णको चरणमा समर्पित थियो। उनी वज्रभूमिमा बस्दथे, जहाँ उनी भजन गाउँदै, कृष्ण लीला वर्णन गर्दै र साधारण जीवन बिताउँथे। उनको जीवन सधैँ दरिद्रतामा बित्यो, तर उनले कहिल्यै कुनै राजा महाराजाबाट धन लिने इच्छा गरेनन्। उनको विश्वास थियो कि सच्चा भक्तिलाई संसारको धनले दूषित गर्नु हुँदैन। एक दिन दिल्लीको दरबारमा बादशाह अकबरको कक्षमा एक विशेष चर्चा चलिरहेको थियो। अकबर, जो मुगल साम्राज्यका महान शासक थिए, आफ्नो धार्मिक सहिष्णुता र कला प्रेमका लागि प्रसिद्ध थिए। उनले विभिन्न धर्मका सन्तहरू, कविहरू र विद्वानहरूलाई आफ्नो दरबारमा बोलाउँथे। उनको दरबारमा हिन्दू, मुस्लिम, जैन, इसाई सबैका प्रतिनिधिहरू हुन्थे। एकपटक अकबरका एक सल्लाहकारले वज्रका कुम्भनदासको बारेमा बताए, महाराज, वज्रमा एक सन्त छन् जसका भजनहरूले मानिसहरूको हृदयलाई छुन्छन्। यी वल्लभाचार्यका शिष्य हुन् र कृष्ण भक्तिमा लीन छन्। उनको गायन सुन्दा लाग्छ कि स्वयं भगवान बोलिरहेका छन्, सल्लाहकारले भने। अकबर उत्सुक भए। उनलाई संगीत र भक्ति काव्य धेरै मन पर्थ्यो। उनले तुरुन्तै आदेश दिए, कुम्भनदासलाई फतेहपुरमा हाजिर गराइयोस्, उनीसँग भेट्ने इच्छा छ। फतेहपुर सिकरी, जो अकबरले बनाएको नयाँ राजधानी थियो, त्यो समयमा वैभवको प्रतीक थियो। त्यहाँका महलहरू, मस्जिदहरू र दरबारहरूले संसारलाई चकित पार्थे। तर कुम्भनदासका लागि यो सबै मायाजाल थियो। उनी वज्रको साधारण झुप्रोमा बस्थे, जहाँ उनी माटोको भाँडामा दूध पिउँदै कृष्णको नाम जप्थे। जब अकबरको दूत उनी कहाँ पुग्यो, कुम्भनदास पहिले त चिजो माने। म एक साधारण भक्त हुँ, राजदरबारमा किन जाउँ, उनले सोचे। तर दूतले जोड दिए, बादशाहको आदेश हो, तपाईलाई सम्मानपूर्वक बोलाउनु भएको छ। अन्तत कुम्भनदासले सोचे कि यो भगवानको इच्छा होला र उनी यात्रामा निस्किए। यात्रा लामो थियो। वज्रबाट फतेहपुर सिकरीसम्म पैदलै हिँड्दा उनले बाटोमा विभिन्न दृश्यहरू देखे। कतै किसानहरू खेतमा काम गरिरहेका थिए, कतै व्यापारीहरू सामान बोकेर हिँडिरहेका थिए। तर कुम्भनदासको मन सधैँ कृष्णमा लीन थियो। उनी बाटोमा भजन गाउँदै हिँड्थे, गिरधर लाल, तिम्रो नाम नै मेरो जीवन हो। जब उनी फतेहपुर सिकरी पुगे, सहरको वैभव देखेर उनी चकित भएनन्। उनको लागि यो सबै क्षणिक थियो। दरबारका पहरेदारहरूले उनलाई सम्मानपूर्वक भित्र लगे। अकबरले आफ्नो मुख्य कक्षमा उनलाई स्वागत गरे। अकबर उठेर उनलाई प्रणाम गरे, सन्तजी, तपाईको आगमनले मेरो दरबारलाई पवित्र बनाएको छ। म तपाईको भजनहरूको बारेमा धेरै सुनेको छु, कृपया यहाँ बस्नुहोस्, अकबरले भने। कुम्भनदासले शान्त भावले बस्दै भने, बादशाह, म एक साधारण मानिस हुँ, तपाईको आदेशमा आएको छु। अकबरले उनलाई फलफूल, मिठाई र अन्य सामग्रीहरू अर्पण गरे। दरबारमा अन्य विद्वानहरू, कविहरू र संगीतकारहरू पनि थिए। सबैले कुम्भनदासलाई सम्मानका साथ हेरे। तर कुम्भनदासको मनमा यो सबै समयको व्यर्थता थियो। उनी सोच्दथे, यहाँ आएर म के गरिरहेको छु? मेरो समय भगवानको भक्तिमा बित्नुपर्छ, न कि यो राजकीय वैभवमा। अकबरले उत्सुकतापूर्वक भने, सन्तजी, म तपाईको गायन सुन्न चाहन्छु। कृपया एक भजन गाउनुहोस्। तपाईको आवाजमा कृष्णको लीन जीवन्त हुन्छ भन्ने सुनेको छु। कुम्भनदासले पनि एकछिन सोचे। उनलाई थाहा थियो कि यो अवसरमा उनी केही सन्देश दिन सक्छन्। उनले आफ्नो वीणा सम्हाले र शान्त स्वरमा भजन गाउन थाले। सन्तनका सिकरी सनकाम, आवत जात पनहिया टुटी, बिसरी गयो हरिनाम, जसको मुख देख्यो दुःख उपज, तिनको करनी परी सलाम, कुम्भनदास लाल गिरधर, बिना और सबै बेकाम। यो भजन सुन्दा दरबारमा सन्नाटा छायो। भजनको अर्थ थियो, सन्तहरूको लागि सिकरी अकबरको दरबारसँग के काम?
यहाँ आउँदा जाँदा जुत्ता टुट्छ, तर हरि नाम बोलिन्छ। जसको मुख देखेर दुःख उत्पन्न हुन्छ तिनलाई सलाम गर्नुपर्छ। कुम्भनदासका लागि गिरिधर लाल कृष्ण बाहेक सबै व्यर्थ छ। यो भजनले अकबरको दरबारको वैभवलाई व्यङ्ग्य गरेको थियो। यो संसारको माया र राजकीय जीवनको व्यर्थतालाई इङ्गित गर्दथ्यो। अकबर बुद्धिमान थिए। उनले भजनको गहिरो अर्थ बुझे। उनी हाँसेर भने, सन्तजी, तपाईँको भजनले मेरो हृदयलाई छोयो। तपाईँ साँच्चै भक्त हुनुहुन्छ। यो भजनले मलाई सोच्न बाध्य बनायो कि सच्चा सुख भगवानमा नै छ। तर कुम्भनदासले यो सबैलाई समयको नाश मात्र ठाने। उनले कुनै पनि उपहार स्वीकार गरेनन्। अकबरले उनलाई सुनको सिक्का, बहुमूल्य वस्त्र र अन्य धन अर्पण गर्न खोजे, तर कुम्भनदासले विनम्रतापूर्वक इन्कार गरे। बादशाह, मलाई यो सबैको आवश्यकता छैन। मेरो धन त भगवान कृष्ण नै हुनुहुन्छ। म दरिद्र छु, तर मेरो हृदय धनी छ, उनले भने। अकबर प्रभावित भए। उनले कुम्भनदासलाई सम्मानका साथ विदाई गरे। कुम्भनदास वज्र फर्किए, जहाँ उनी फेरि आफ्नो साधारण जीवनमा लीन भए। उनले कहिले कुनै राजाबाट धन लिने सोचेनन्। उनको जीवनको उद्देश्य थियो भक्ति र कृष्ण नामको जप। यो घटनाले अकबरको जीवनमा पनि प्रभाव पार्यो। अकबर जो धार्मिक सहिष्णुताका प्रतीक थिए, यो भेटबाट थप प्रेरित भए। उनले विभिन्न धर्मका सन्तहरूसँग छलफल गर्दै आफ्नो दिन व्यतीत गरे। तर कुम्भनदासका लागि यो भेट एक सन्देश थियो कि संसारको वैभव क्षणिक हो, सच्चा सुख भगवानमा छ। वज्रमा फर्केर उनले अन्य भक्तहरूसँग यो कथा साटासाट गरे। राजदरबारमा गए, तर मेरो मन सधैँ गिरिधरमा थियो, उनी भन्थे। कुम्भनदासको यो कथा आज पनि प्रेरणादायी छ। यसले बताउँछ कि सच्चा भक्तिले कुनै पनि वैभवलाई हराउन सक्छ। दरिद्रतामा पनि उनी खुसी थिए, किनकि उनको जीवन भगवानले भरिएको थियो। उनको भजनहरू आज पनि गाइन्छन्, जसले मानिसहरूलाई संसारको मायाबाट मुक्त हुन सिकाउँछ। फतेहपुर सिकरीका भग्नावशेषहरू आज पनि खडा छन्, तर कुम्भनदासको भक्ति अमर छ। यो कथाले हामीलाई सिकाउँछ कि जीवनको सच्चा अर्थ भक्ति र सादगीमा छ, न कि धन र वैभवमा। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक चार मित्र। धेरै पुरानो समयको कुरा हो। एउटा सानो नगर थियो, तर त्यहाँ बस्ने मानिसहरू सबै उदार र ठूला मनका थिए। त्यही नगरमा चारजना साथीहरू बस्थे। उमेरमा तिनीहरू साना थिए, तर आपसी माया र मेल निकै गहिरो थियो। तीमध्ये एकजना राजकुमार, अर्को राजाकै मन्त्रीको छोरा, तेस्रो साहुकारको छोरा र चौथो किसानको छोरा थियो। उनीहरू सधैँ सँगै खान्थे, खेल्थे र घुम्थे। एक दिन किसानले आफ्नो छोरालाई भने, बाबु, तिम्रा तीन साथी सबै धनी छन्, तर हामी गरिब छौँ। आकाश र धरती मिल्दैन, हाम्रो र उनीहरूको के मेल? केटाले भनिहाल्यो, होइन बुबा, म उनीहरूलाई छोड्न सक्दिन, बरु म यो घर नै छोड्न सक्छु। छोराको कुरा सुनेर बुबा रिसाए र तुरुन्तै घर छोड्न भने। छोराले पनि पिताको आज्ञा टारेन र राम जस्तै आज्ञा मानेर घर छोडेर सिधा आफ्ना साथीहरू कहाँ पुग्यो। सबैलाई साँचो कुरा सुनायो। साथीहरूले भने, हामी पनि तिमीलाई एक्लै छाड्दैनौ, सबैजना आफ्ना घर गाउँ छाडेर सँगै बसौँ। त्यसपछि उनीहरू चारैजना घरबाट विदा भएर वनतिर लागे। बिस्तारै सूर्य पश्चिमतिर डुब्दै गयो र अँध्यारो आउन थाल्यो। घना वनभित्र उनीहरू हिँड्दै थिए। चारैतिर अचम्मका आवाज आउँथे। सबै डराएका थिए। पेट भोकले पोल्थ्यो। किसानको छोराले देख्यो, एउटा रुखमुनि सयौं जुनकिरीहरू टल्किरहेका थिए। उसले साथीहरूलाई त्यही ठाउँमा लिएर गयो र आराम गर्न भन्यो। तर साथीहरूको थकाइ देख्दा उसको मन पीरले भरियो। उसले भन्यो, तिमीहरूले मेरो कारण अनावश्यक यो दुःख सहनु परेको छ। तिनैजनाले उसलाई ढाँडस दिँदै भने, होइन, यस्तो कसरी हुन्छ? हाम्रो साथी भोकै तिर्खै भौतारिरहेको बेला हामी घरमा ऐस आराम गर्न सक्दैनौं। हामी सँगै बाँच्नेछौं, सँगै मर्नेछौं। त्यसपछि तिनैजना निदाए, तर किसानको छोराको आँखामा निन्द्रा आएन। ऊ भगवानसँग प्रार्थना गर्न लाग्यो, हे भगवान, यदि साँच्चै तिमी कतै छौ भने मेरो पुकार सुन, मलाई मद्दत गर। उसको पुकार सुनेर भगवान वृद्ध मानिसको रूपमा प्रकट भए र भने, माग, जे माग्छौ माग। यो हेर, यो झोलामा हिरा जवाहरात छन्। केटाले भन्यो, मलाई हिरा चाहिँदैन, मेरा साथीहरू भोकाएका छन्, उनीहरूलाई केही खानेकुरा दिनुहोस्। भगवानले मुस्कुराउँदै भने, सामुन्ने आँपको रुख छ, त्यसमा चारवटा आँप छन्। पहिलो पूर्ण पाकेको, दोस्रो अलिक कम पाकेको, तेस्रो अझै कम पाकेको र चौथो काँचो। त्यो सामान्य कुरा हो नि, किसानको छोराले भन्यो। भगवानले गुप्त कुरा बताए, जो पहिलो आँप खान्छ ऊ राजा बन्छ, दोस्रो खाने मन्त्री बन्छ, तेस्रो खानेको मुखबाट हिरा निस्कन्छ, तर चौथो काँचो आँप खानेले उमेर कैदको सजाय भोग्नुपर्छ।
यति भनेर भगवान अदृश्य भए। भोलिपल्ट बिहान किसानको छोराले सबैलाई मुख धुन भन्यो। उसले आफ्नो लागि काँचो आँप राख्यो र बाँकी साथीहरूलाई दियो। सबैले आँप खाए र पेटभरि केही सन्तुष्टि भएपछि बाटो लागे। बाटोमा एउटा इनार देखे। सबैलाई फेरि भोक र तिर्खा लाग्यो। पानी पिए। राजकुमारले मुख धोएर थुक्दा तीनवटा हिरा निस्किए। उसले चुपचाप ती हिरा जेबमा राख्यो। पछिल्लो दिन राजधानीमा पुगेपछि उसले एउटा हिरा मन्त्रीको छोरालाई दिएर खाना ल्याउन पठायो। ऊ बजार पुग्दा ठूलो भिड थियो। गाजाबाजा बज्दै हात्तीसहित शोभा यात्रा आउँथ्यो। मानिसहरूले बताए, राजा सन्तानविहीन भएर बिते। अब नयाँ राजा छान्न यो हात्तीसँग माला छ। जसको गोडामा हात्तीले माला हाल्छ ऊ राजा बन्छ। हात्तीले सिधै मन्त्रीको छोराको गोडामा माला राखिदियो। यसरी ऊ राजा बन्यो। तर राजवैभव पाउँदा उसले साथीहरूलाई बिर्सियो। धेरै समयपछि राजकुमारले अर्को हिरा साहुकारको छोरालाई दिएर खाना ल्याउन पठायो। यसपटक हात्तीसँग मन्त्री खोज्न पठाइएको थियो। संयोगवश साहुकारको छोराकै गोडामा माला पर्यो। ऊ मन्त्री बन्यो र उसले पनि साथीहरूलाई बिर्सियो। अब राजकुमार र किसानको छोरा भोकले छटपटिन थाले। अन्ततः किसानको छोराले तेस्रो हिरा लिएर खाना लिन गयो। तर उसको हातमा मूल्यवान हिरा देख्दा व्यापारीलाई शंका लाग्यो। उसले सैनिक बोलायो। सैनिकहरूले केही नबुझी किसानको छोरालाई कैद गरे। अर्को दिन उसलाई आजीवन कारावासको सजाय सुनाइयो। यो नै काँचो आँपको प्रभाव थियो। अब बिचरा राजकुमार चिन्ताले हैरान भयो। ऊ त्यहाँ नबस्ने निर्णय गरेर अर्को गाउँतिर लाग्यो। बाटोमा उसले एक किसान भेट्यो, जसले उसलाई घरमा लिएर भोजन गरायो। किसान पहिले मुखिया थिए, तर अब गरिब थिए। राजकुमारले दुःख सुख रोटी खायो। भोलिपल्ट बिहान उसले मुख धोएर थुक्दा फेरि तीनवटा हिरा निस्किए। ती सबै हिरा उसले किसानलाई दियो। किसान पुनः धनी भएर दान पुण्य सुरु गरे। तर गाउँकी एक ईर्ष्यालु स्त्रीले यो सुख देख्न सकेनन्। उनले एउटी वेश्यासँग कुरा मिलाइन्। वेश्याले किसान आमाको रूप धारेर राजकुमारलाई लोभ्याइन्। राजकुमार उसकै पछि लाग्यो। वेश्याले राजकुमारलाई मदिरा खुवाई र सोचिन्, उल्टी गर्दा धेरै हिरा निस्किन्छन्। तर एक पनि ननिस्केपछि उसले राजकुमारलाई कुटपिट गरी गहिरो खाडलमा फालिदियो। होसमा आएपछि राजकुमारले शरीरमा खरानी दल्यो र सन्यासीको रूपमा हिँड्यो। बाटोमा सुनको डोरी भेट्टाएर उठाउँदा ऊ सुनको मैना बन्यो। त्यसबेला आकाशवाणी भयो, राजकुमारीले प्रण गरेकी छ, ऊ सुनको मैनासँग मात्र विवाह गर्नेछ। मैना देश देश भौतारिँदै त्यही राज्यमा पुग्यो जहाँ राजकुमारी उसको प्रतीक्षामा थिइन्। अन्ततः राजकुमारी र मैनाको विवाह भयो। विवाह सकिँदै मैना सुन्दर राजकुमारमा परिणत भयो। राजा हर्षले आधा राज्य, धन सम्पत्ति र हात्ती घोडा सबै उपहारमा दिए। नयाँ राजा रानी आफ्नो घर फर्कँदै गर्दा पहिले भेटेको किसान कहाँ गए? फेरि गरिब बनेको किसानलाई उसले प्रशस्त सम्पत्ति दिए। पछि राजकुमारलाई आफ्ना साथीहरूको सम्झना आयो। छिमेकी राज्यमा पुगेपछि उसले मित्रहरूलाई भेट्यो। राजाको रूपमा मन्त्री बनेका साथीहरू पहिचान हुँदा सबै पुनः एकै ठाउँमा भए। किसानको छोरालाई जेलबाट मुक्त गरियो। राजकुमारले उसलाई अँगालो हालेर भन्यो, मित्र, मेरो कारण तिमीले सजाय भोग्नु पर्यो, म अपराधी हुँ। सबै साथीहरू पुनः मिलेर आफ्नो सम्पत्ति बराबर चार भागमा बाँडे र आफ्नो गाउँ फर्किए। आमा बाबासँग भेटे। गाउँभर खुसीको लहर दौडियो। त्यसपछि उनीहरू सुखमय जीवन बिताउन थाले। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक दुई भाँडाहरूको कथा। धेरै पहिलेको कुरा। एउटा गाउँमा दुईवटा भाँडा थिए। एउटा माटोले बनेको थियो, अर्को काँसले बनेको थियो। दुवै भाँडा नदीको किनारमा राखिएका थिए। एक दिन अचानक ठूलो बाढी आयो। नदीको पानीले दुवै भाँडाहरूलाई बगाउन थाल्यो। धारामा बग्दै जाँदा माटोको भाँडोले आफूलाई काँसको भाँडाबाट सकेसम्म टाढा राख्न खोज्यो। काँसको भाँडाले मित्रतापूर्ण स्वरमा भन्यो, ए साथी, किन डराएको? म तिमीलाई ठक्कर दिन्न, नजिकै आउन। तर माटोको भाँडाले बुद्धिमानी देखाउँदै जवाफ दियो, मित्र, तिम्रो मन राम्रो छ, यो मलाई थाहा छ। तिमीले जानाजान मलाई ठक्कर दिने छैनौ। तर यो बाढीको धारामा हामी दुईजना पक्कै ठोकिनेछौ। त्यसो भयो भने तिमी बाँच्नेछौ, तर म चकनाचुर भएर नष्ट हुनेछु। यसैले हामी अलग अलग बस्यौं भने राम्रो हुन्छ। काँसको भाँडाले भन्यो, तर साथी, एक्लै कति डरलाग्दो छ। माटोको भाँडाले हाँस्दै भन्यो, डर त छ, तर बाँच्न त पाइन्छ। शक्तिशाली साथीसँग नजिकको मित्रता कहिलेकाहीँ कमजोरका लागि खतरनाक हुन्छ। तिम्रो र मेरो बनावट फरक छ, बल फरक छ, त्यसैले हाम्रो दूरी नै हाम्रो सुरक्षा हो। यसरी दुवै भाँडा आफ्नो बाटो लागे।
माटोको भाँडा सुरक्षित रह्यो र काँसको भाँडा पनि आफ्नै ठाउँमा पुग्यो। जुन व्यक्ति वा परिस्थितिले तपाईको हानि गर्न सक्छ त्यसबाट टाढा बस्नुमा नै बुद्धिमानी छ। चाहे त्यो व्यक्ति तपाईको मित्र नै किन नहोस्, कहिलेकाहीँ मित्रताको नाममा आउने खतराबाट बच्नु पनि आवश्यक हुन्छ। सक्षम र शक्तिशाली व्यक्तिहरूसँगको नजिकको सम्बन्ध कमजोरका लागि हानिकारक हुन सक्छ। यसैले आफ्नो क्षमता र सीमालाई चिनेर त्यस अनुसार व्यवहार गर्नु उत्तम हुन्छ। यो शिक्षामूलक कथापछि लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक मृग, काग र धूर्त स्याल। धेरै समय पहिले मगध देशको चम्पकवती भन्ने विशाल वनमा एउटा हरिण र एउटा काग सधैँ मिलेर बस्थे। उनीहरूको मित्रता निकै गहिरो थियो। एक दिन त्यो वनमा घुम्दै गरेको बलिष्ठ र सुन्दर हरिणलाई देखेर एउटा स्यालले सोच्यो, हाय, यो हरिणको मिठो मासु खान पाए त कस्तो हुन्छ होला। तर सिधै मार्न सक्दिन, पहिले यसको विश्वास जित्नुपर्छ। त्यसपछि ऊ हरिणको नजिक गयो र भन्यो, मित्र कस्तो छौ, के छ हालखबर? हरिणले सोध्यो, तिमी को हौ त? मेरो नाम क्षुद्रबुद्धि, म स्याल हुँ। यो वनमा कोही आफन्त छैनन्, म एक्लै बस्छु। अब म तिम्रो सेवक भएर बस्न चाहन्छु। हरिणले उसको कुरा मान्यो र भन्यो, ठिकै छ, हाम्रो साथमा बस। सबैजना हरिणको घरतिर लागे। हरिणको साथी काग सुबुद्धि चम्पाको रुखमा बस्थ्यो। उसले नयाँ स्याल देखेर सोध्यो, यो अर्को जन्तु को हो? हरिणले भन्यो, यो हाम्रो साथी हुन आएको स्याल हो। त्यसमा कागले चेतावनी दियो, मित्र, अनायास आएकोसँग मित्रता गर्न हुँदैन। जसको स्वभाव र घरानासम्म थाहा छैन उसलाई विश्वास गर्नु ठूलो भूल हो। तर स्यालले कागको कुरा उल्टाउँदै भन्यो, काग, तिमीलाई पनि त हरिणले सुरुमा चिन्दैन थियो, तर अहिले गहिरो मित्र भएको छ अनि ठूलो मानिस नभएको ठाउँमा सानो पनि ठूलो ठानिन्छ। यो हरिण जस्तै तिमी पनि मेरो साथी हौ। हरिणले भन्यो, हेर, मित्रता शङ्का गरेर होइन, विश्वास गरेर हुन्छ। सबैजना सँगै बसौँ। कागले मनमा नै नसोचेको भए पनि शान्त रह्यो। केही दिनपछि स्यालले हरिणलाई प्रलोभन दियो, मित्र, जंगलको अर्कै कुनामा धानले भरिएको खेत छ, तिमीलाई त्यहाँ लिएर जान्छु। त्यसपछि हरिण त्यहाँ गएर बारीको अन्न खान थाल्यो। खेतवालाले हेरेर जाल लगायो। अर्को दिन हरिण अन्न खान जाँदा त्यसैमा फस्यो। हरिणले सोच्यो, अब मलाई यस जालबाट कसले बचाउला, सायद मित्रले नै सहयोग गर्ला। त्यसै बेला स्याल आयो। उसले भन्यो, वाह, मेरो चाल सफल भयो। अब यो मासु र हड्डी म साँच्चै खान पाउँछु। हरिणले उसलाई देखेर आशाको स्वरमा भन्यो, मित्र, मलाई छिट्टै जाल काटेर बचाऊ। स्यालले भन्यो, मित्र, यो जाल त सुतले बनेको छ। आइतबारको दिन भएकोले यसलाई दाँतले छुन मिल्दैन, भोलि बिहानै हेरौँला भनी उसले ढाँटेर त्यही नजिकै लुकेर बस्यो। केही समयपछि काग त्यहाँ आइपुग्यो। हरिण फसेको देखेर सोध्यो, मित्र, यो के भयो? हरिणले उत्तर दियो, तिम्रो कुरा नमान्दा यस्तो भयो। कागले लामो सास फेर्दै भन्यो, मैले पहिले नै चेतावनी दिएको थिएँ, दुष्टसँग कहिल्यै मित्रता गर्नु हुँदैन। दुष्ट त बाहिर मिठा कुरा गर्छन्, तर भित्र विष राख्छन्। उसले अरूलाई धोका दिन्छ। कागले योजना बनायो। भोलिपल्ट बिहान खेतवाला डन्डा लिएर आउँदै गरेको देखेर उसले हरिणलाई भन्यो, मित्र, म आवाज निकाल्ने बित्तिकै तिमी मृत नाटक गर, पेट फुलाएर, खुट्टा कडा बनाएर। जब किसान नजिक आउँछ, फन्दा खोल्छ, म संकेत दिन्छु, त्यति बेला तुरुन्त भाग। हरिणले ठिक त्यसै गर्यो। किसानले हरिण मरेको ठानेर फन्दा खोल्न थालेको बेला कागले आवाज निकाल्यो। हरिण तुरुन्तै उठेर भाग्यो। किसान क्रोधले कुद्यो र डन्डा फ्याँक्यो, तर डन्डा सिधै लुकेर बसेको स्याललाई लाग्यो। धूर्त स्याल त्यही मरेर ढल्यो। यस कथाले दुष्टसँग मित्रता गर्नु विनाशको बाटो हो भन्ने शिक्षा दिन्छ। असली साथी त विपत्तिको समयमा मात्र पहिचान हुन्छ। काग जस्तो सच्चा मित्रले संकटमा बचाउँछ भने स्याल जस्ता धूर्त साथीहरूले धोका दिन्छन्। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।